प्रस्तावक माननीय सदस्य देवेन्द्र पौडेललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, यो विषयमा भनाइराख्न दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली हामी सबैको साझा नारा हो। लोकतान्त्रिक समाजवाद हाम्रो लक्ष्य हो। लोकतन्त्र भनेको त मत, विचार, दृष्टिकोण, धारणाहरूको सम्मान र कदर हो। सम्माननीय सभामुख महोदय, मानवीय हार्दिकता, साहचर्यता र उदात्त भावसहित देश निर्माणको सङ्कल्प हो लोकतन्त्र भनेको। छेडखान, व्यङ्ग्य, अपमान, असहिष्णुता, घृणा लोकतन्त्रका सिद्धान्तभित्र पर्दैनन्। सम्माननीय सभामुख महोदय, समाजवाद हामी सबैको साझा सपना, सङ्कल्प, लक्ष्य र उद्देश्य हो। सम्माननीय सभामुख महोदय, त्यसको निम्ति इच्छा शक्ति र दृढ सङ्कल्प चाहिन्छ। यो सरकारसँग म दुःख नमानी भन्नुपर्छ, त्यो दृढ इच्छा शक्ति प्रकट भएन। त्यस कारणले मैले विनियोजन विधेयकका शीर्षकहरूमध्ये खर्च कटौती राखेर पुनर्लेखनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत स्वीकृति लिएर रोस्टरमा उभिएको छु। यदि यो बजेट साँच्चीकै चाहिँ समाजवादको लक्ष्य अनुरूप दृढतापूर्वक आएको हुन्थ्यो भने यो सदनभित्र सत्ता पक्ष, प्रतिपक्ष, कोही बहिष्कार, कोही नारा हुने थिएन। बाहिर सडकमा राजनीतिक पार्टीहरू, बौद्धिक समुदाय, सेना, प्रहरी, निजामती, शिक्षक, प्राध्यापक, निजी क्षेत्र, व्यवसायी सबै एकजुट भएर यो सङ्कल्प, बजेट कार्यान्वयनको सङ्कल्प प्रकट गरेर अगाडि बढ्थे। सम्माननीय सभामुख महोदय, यो बजेटले त्यो दिशाबोध नगरेको हुँदाखेरि हामी छलफल बहसको क्रममा छौँ। पक्ष र प्रतिपक्ष होइन सम्माननीय सभामुख महोदय, देश निर्माणको सपना म यहाँ खोजिरहेको छु। त्यो नभेटेर आफ्ना विषयहरू राख्न चाहन्छु। राजस्वबाट 13 खरब 15 अरब, वैदेशिक अनुदानबाट 53 अरब 45 करोड घाटा बजेट 5 खर्ब 95 अरब 63 करोड कम भएको बजेट प्रस्तुत गरिएको छ। यही जेठमा मात्रै सम्माननीय सभामुख महोदय 32 अरब ऋण थपिएको छ, 26 खरब 54 अरब 64 करोड ऋण थपिएको छ। र यी कुरा पृष्ठभागमा राख्दै यस पृष्ठभूमिबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 7 अरब 49 करोड छुट्याइएको छ। सम्माननीय सभामुख महोदय, दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थितलाई जग्गा दिने भनिएको छ। कसरी जग्गा प्राप्ति हुन्छ? बजेटले कहीँ पनि खोलेको छैन। खोलाको बस्तीमा, सडकको छेउमा, मध्यवर्ती क्षेत्रमा, चुरेका विभिन्न ठाउँमा बसेका भूमिहीनहरूले जग्गा प्राप्ति कसरी गर्छन् त्यो बारेमा यो चाहिँ किताबमा बोलिएको छैन। सम्माननीय सभामुख महोदय, भूमि ब्याङ्क भनिएको छ, कुन जग्गा कहाँबाट ती पीडित समुदायलाई प्राप्ति गर्ने हो भन्ने कुरा उल्लेख गरिएको छैन। र के गरिएको छ भने हिजो कुनै बेला सुरुवात गरिएको जग्गाको हदबन्दी फुकाइएको छ र नाम चलेका कतिपय धेरै जमिन भएर विभिन्न प्रकारले विभिन्न प्रकारका संस्था वा कम्पनीहरूमा दर्ता गरेर राखिएका जमिनहरूलाई फुकुवा गरेर निजीकरण गर्नको निम्ति पहल गर्ने गरी यसले ढोका खुलेको छ। बाँझो नराख्ने नीति भनिएको छ जग्गा, र बाँझो नराख्ने निम्ति 100वटा स्थानीय पालिका भनिएको छ। अरू पालिकाले के गर्ने? यस्तो प्रकारको कुरा ल्याएर 100वटा पालिकामा बाँझो नराख्ने, कसरी बाँझो नराख्ने, नराखे कारवाही गर्ने, कसरी कारवाही गर्ने, सम्माननीय सभामुख महोदय केही पनि भनिएको छैन। र के भनिन्छ भने यो खास गरी गरिबी घर परिवार पहिचानको लागि परिचय वितरण गर्ने रे, गरिबसँग विशेष कार्यक्रम भन्ने केही शीर्षक ल्याइएको छ। यो आर्थिक वर्षमा परिचय पत्र वितरण गर्नको निम्ति रकम छुट्याइएको छ। अनि ती चाहिँ गरिबले भूमि कहिले पाउने, परिचय पत्र पाउने हो कि भूमि पाउने हो कि, यस्तो अलमल प्रकारको कार्यक्रम ल्याएर भ्रमित पार्ने काम नगर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। सहकारीको त कुरै नगरौँ सम्माननीय सभामुख महोदय, देशभरि भद्रगोल छ।
सहकारीको बारेमा यति धेरै बहस र छलफलमा हामी रह्यौँ, कुनै पनि सहकारी राम्रोसँग नियमसङ्गतले चलेका सहकारीहरू पनि अगाडि बढ्न सकेका छैनन् र ती नियमसङ्गत प्रकारले अगाडि नबढेका सहकारीलाई नियमन गर्नुको निम्ति वा सहकारीमा निक्षेप गरेका व्यक्तिहरूले, पीडितहरूले जो सहकारीमा निक्षेप गरेको रकम फिर्ता मागेका छन्, उनीहरूले असुल गरेको रकमबाट किनेको सम्पत्ति जो ब्याङ्कमा धरोटी छ त्यसको प्राप्ति कसरी गर्ने भन्ने कुरा सरकारले केही बोल्दैन अनि अल्झेको छ। त्यसपछि गएर कोही भागाभाग कोही के, त्यस कारणले यो चाहिँ मन्त्रालयबाट जे कुरा पेश गरिएको छ मलाई के लाग्छ भनेदेखि यसले चाहिँ एउटा प्रष्ट रूपमा जुन समुदायको निम्ति कार्यक्रम आउनु पर्थ्यो त्यो समुदायलाई प्रश्न नगरेको कुरा म राख्न चाहन्छु। गरिबी निवारणको कुरा पनि त्यत्तिकै छ। यो खास गरी कृषि र भूमिसितको कुरा रोजगारसँग जोडिन्छ। गरिबी निवारणको कुरा गरिएको छ, रोजगारी सिर्जनाको कुरा गरिएको छ यो बजेटमा, आर्थिक दक्षता वृद्धिको कुरा गरिएको छ। म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, गरिबी निवारण कसरी गर्ने? प्रत्येक वर्ष बजेट आउँछ, बजेटमा गरिबी निवारण गरिनेछ भनेर लेखिएको हुन्छ। यसरी यसरी यो समयावधिभित्र गरिबी निवारण गरिनेछ र 10 वर्षभित्रमा वा 15 वर्षभित्रमा देशमा चाहिँ गरिबीको अन्त गरिनेछ भन्ने कुरा खोइ बजेटमा सम्माननीय सभामुख महोदय। रोजगारी सिर्जना गर्ने कुरा पनि प्रत्येक बजेटमा आउँछ, यो वर्षको बजेट पनि आएको छ। रोजगारी सिर्जना गर्ने भनिएको छ, कहाँ हुन्छ रोजगारी सिर्जना? कसरी रोजगारी नपारेका जनताहरूलाई हामी रोजगारी सिर्जना गर्छौँ भन्ने कुरा ठोस र मूर्त रूपमा छैन। बरु सम्माननीय सभामुख महोदय, लिगल र इलिगल गरेर 30 खरब रेमिटान्स नेपालमा आउँछ, नोट गर्नुहोला, विभिन्न अरू स्रोतबाट पनि आउँछ। त्यो रकम नआएको भए हाम्रो देशको हालत के हुन्थ्यो? यो बारेमा सरकारको ध्यान जानु पर्दैन। अनि शीर्षक मात्रै लेख्ने, कार्यक्रम यसरी कार्यान्वयन गरिन्छ भन्ने कुरा नलेखेर हामी कहाँ पुग्न सकिन्छ सम्माननीय सभामुख महोदय? त्यस कारणले यो बजेटले यी कतिपय कुराहरूमा स्थितिलाई अगाडि बढाएको हामी पाउँदैनौँ। अब आवश्यक वितरण सम्बन्धी परिवारले स्वघोषणा गर्ने भनिएको छ। स्वघोषणा गर्ने, म गरिब सुखी छैन भनेर 5 वर्षमा अद्यावधि गर्ने रे, आगामी आर्थिक वर्षभित्र विवरण सङ्कलन गर्ने रे। सम्माननीय सभामुख महोदय, मान्यज्यूहरू ध्यान दिनुहोला, तपाईँहरूले त्यही किताबमा हेर्नुहोला। आगामी आर्थिक वर्षभित्र विवरण सङ्कलन गर्ने, विवरण सङ्कलन वितरण गर्न सशस्त्र अनुदान दिने र अनि यही विवरण सङ्कलन गर्ने कार्यको लागि निक्षेप गरी निरपेक्ष गरिबीको रेखामुनि रहेका 47% नागरिकहरू समृद्ध कहिले हुने हुन्? कार्डको मात्रै कुरा गरेर हुन्छ? त्यस कारणले यो कार्यक्रमले प्रष्ट रूपमा जनताका मुद्दा र एजेन्डाहरू अगाडि नबढाएको कुरा सामान्य सभामुख महोदय मार्फत म राख्न चाहन्छु। भौतिक पूर्वाधारको कुरा त भनिसक्नुभयो, यहाँ भौतिक मन्त्री मान्यजी हुनुहुन्छ। 20 अरबका 1337 परियोजना छन् योजना आयोगले दिएका ब्याङ्कमा। माननीय मन्त्रीज्यू, 5 देखि 10 करोड लागत अनुमानका 44वटा छन्।
ध्यान दिनुहोला
165वटा निर्वाचन क्षेत्रमा अनुपातिक हिसाबले सबैको योजना हालिदिनु भएको भए हामी सबैले तपाईँसँग खुसी भएर हात मिलाउँथ्यौँ माननीय मन्त्रीज्यू। तर त बजेट हेर्नुभयो भने दुई चारवटा मन्त्री हुनुभएका माननीयज्यूहरूले यहीँ अगाडि हुनुहुन्छ, आफ्नो क्षेत्रमा हाल्नुहोस्। तर 165वटा निर्वाचन क्षेत्रलाई अनुपातिक रूपमा विकासको पूर्वाधारको हिसाबले हाल्नु पर्दैन। अनि यही कुराको रिपिटेसन सबै सरकारले गर्दै जाने हो भने देश समृद्ध हुन्छ। त्यस कारणले यो तरिकाले हामी अगाडि बढ्न सकिँदैन। समृद्ध नेपाल र सुखी नेपालीको नारा र समाजवादमा जाने नारा, समाजवादको प्रणालीमा जानको निम्ति इच्छा शक्ति, दृढ आकाङ्क्षा र प्रतिबद्धता चाहिन्छ। यो दृढ इच्छा शक्ति, आकाङ्क्षा र प्रतिबद्धता नल्याएको हुँदाखेरि यो बजेटमा र यी शीर्षकमा विनियोजन गरेका कुराहरू म फेरि चाहिँ रिराइट गर्नको निम्ति, पुनर्लेखन गर्नको निम्ति म अनुरोध गर्दै र भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू।